दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले सामाखुसी खोलाको स्ल्याब निकाल्ने क्रममा डेब्रिजहरू निकाल्नै बाँकी थियो, त्यसका कारणले आएको भल चाहिँ लोटस मन्टेश्वरी तपाईँले देख्न सक्नुहुन्छ, यहीँभित्र पानी परेको छ। यो के अफिस कोठा कि के हो यो?
हजुर, अफिस कोठा।
कमसेकम अलिकति पानी नपरेको बेला मात्रै गऱ्यो भने त्यो हुने थिएन। त्यही यस्तो हिलो चाहिँ मान्छे छिर्नै नहुने भइरहेछ।
अनि तपाईँको मेसिन दिँदै दिँदैन भनेको छ र?
अनि भनेछ त उहाँले वडामा गएर तपाईँले निवेदन दिनुपर्छ होइन
ओ अनि ए बाबा, काहीँ न काहीँ जानुपर्ने बाटो बाटो कारखाना हुन्छ त। तपाईँ वडा गएर निवेदन राख्ने, निवेदन बुझेँ, वडा कार्यालयमा गएर निवेदन दिने, त्यो निवेदन वडाले सिफारिस गरेर विपद व्यवस्थापन पठाउँछ, अनि त्यसमा तपाईँ काम गर्ने।
तपाईँले। अनि आइसिन यस्तो दिनभरि यसो गर्नु भन्ने कुरा तपाईँ
अब भन्ने बित्तिकै कहाँ हुन्छ त हजुर?
भन्ने बित्तिकै मैले मागिरहेको छैन। तपाईँले एउटा आइसिन त हुनु पऱ्यो नि यो प्रक्रिया।
तपाईँ प्रक्रियाको बारेमा भने नि मैले गर्ने त्यो।
तपाईँले त्यो
तपाईँ यहाँ मलाई भएन बिगार्ने भनेर हुन्छ र?
भनिन्छ अनि तपाईँले बिगार्ने बेलामा जसो पाए त्यसो गरेर बिगार्ने होइन।
जसो मान्छे गरेर बिगारे होइन, तपाईँ जानुहोस् न भनेर।
अनि किन होइन त? तपाईँलाई कमसेकम पानी परेपछि हिजो तपाईँले यो त तल खसाल्नु कस्तो कुतर्को भने तपाईँहरू अब मान्छे छ, पावर छ भने गर्नुभयो क्या?
अनि त्यो तपाईँको तर्कै मिलेन, कुतर्क भयो क्या।
हजुरको मन्टेश्वरी सर, सरको मन्टेश्वरी हजुरको।
हामी आफै गर्नुपर्छ, गराइहाल्छ यार। होइन, यो फेरि घर हाम्रो हो।
कतिपय कोठामा उहाँहरूले पानी निकालिसक्नु भएको छ भने यो ठ्याक्कै गङ्गबु रेडोन भन्छ रानीबारी क्षेत्र, जहाँ महानगरपालिकाको ब्रेकर पुगिसकेको छ र यहाँबाट अब विष्णुमती पुग्न खासै टाढा छैन। काम स्ल्याब निकाल्ने काम लगभग महानगरपालिकाले अन्तिम चरणमा पुर्याएको छ। यद्यपि जुन डेब्रिजहरू निकाल्न ढिलाइ भयो अथवा जुन हिजो दिनभरि बिहानभरि ब्रेकर चल्यो, दिउँसो शनिबार भएको कारणले उहाँहरूले काम गर्नु भएन, त्यसको परिणामस्वरूप भनौँ अथवा त्यो समयमै ननिकालिसकेका कारणले चाहिँ पानी अवरुद्ध भएको हामी बुझ्न सक्छौँ। नमस्ते, यहाँको नाम सर?
हजुर नमस्ते, म सुदीप बामसुने उपाने।
तपाईँ यो लोटसको हुनुहुन्छ?
हजुर, म टिचर।
अफिस हो त्यो मेन होइन। अब तपाईँको यो चाहिँ बच्चाहरूको चाहिँ पढ्ने रुमहरू सबै क्लासहरू तपाईँको एउटा दुईवटा तिनवटा चारवटा रुम चाहिँ सबै अस्तव्यस्त भएको चाहिँ देखिन्छ अहिले तपाईँहरूले देखिरहनु भएको छ होइन।
यो पानी निकाल्दै गरेको केटाकेटीहरूको
हजुर हजुर, यो सबै पानी एकदमै तैनात भएर चाहिँ हजुर हजुर सबै पढाइ हुने ठाउँ नै हो यो।
पढाइ हुने ठाउँ हो यो?
तपाईँको मेन अफिस त्यो भयो।
हजुर।
तपाईँको यता भागमा मात्रै छिर्न पाएन, अन्त सबै चाहिँ यो अस्तव्यस्त भएको कारणले गर्दाखेरि आज हाम्रो हजुर अब लगभग सामान क्षति भएको छ।
ए, त्यस्तो महँगो केही सामानहरू बिग्रिने गर्ने भयो?
तपाईँको फर्निचरदेखिबाट अब पेपरहरूदेखिबाट सबै चाहिँ तपाईँको सामानहरू पनि क्षति भएको देखिन्छ, देखिरहनु भएको छ तपाईँहरूले होइन।
हजुर।
अब तपाईँको आजबाट चाहिँ अब स्कुल सुचारू थियो हाम्रो यहाँ, स्कुल चाहिँ अब बन्द गर्नुपर्ने कन्डिसन आयो।
मतलब हिजो अस्ति के थियो? शुक्रबार
हिजो अब स्याटरडे भयो होइन, अब त्योभन्दा एक्जामको चाहिँ बिदा थियो, आजबाट चाहिँ खुल्नेवाला थियो होइन, अब यस्तो स्थिति आयो।
आजबाट खुल्नेवाला थियो। पोहोर परार पनि पानी मजाले पर्दा डुब्थ्यो यहाँ।
तपाईँको यस्तो थियो, पोहोर परार चाहिँ पानी अब थोरै मात्रामा चाहिँ आउँथ्यो, आउने गर्थ्यो होइन, यति एकदमै धेरै चाहिँ आएको थिएन। हिजोको अवस्थामा चाहिँ तपाईँको एकदम खोलो आएको जसरी चाहिँ आएर सबैतिरबाट यो वरिपरिको घरहरू तपाईँको पानीको वर्षा त अब यो मौसमको टाइममा यस्तै नै भइराखिन्छ।
किन पानी वर्षा धेरै भएर आयो कि के कारण?
तपाईँको हिजो अस्ति मात्रै यो करिडोर खोल्ने क्रममा चाहिँ तपाईँको अब त्यहाँ थुनिएपछि चाहिँ तपाईँको सबै पानी चाहिँ जाने ठाउँबाट नगएर सडकबाट चाहिँ आएको कारणले गर्दाखेरि यो सबै वरिपरिको घर कुनैमा पनि छैन पानी नछिरेको। तपाईँको त्यहाँबाट पानी छिरेर चाहिँ जम्मा हुने स्टोर चाहिँ यहाँ भयो हजुर, त्यो कारणले गर्दाखेरि एकदम समस्या र मार चाहिँ यहाँ पर्यो।
यहाँ भयो है।
अब यहाँ चाहिँ
अहिले जुन एक हिसाबले भन्ने हो भने त्यो खोलै जसरी आयो र अहिलेसम्मको स्थितिमा नि यति धेरै पानी छ भनेपछि त पानी जलमग्नै थियो होला यहाँ।
हजुर हजुर एकदमै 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 जलमलै। अब तपाईँको यहाँ चाहिँ यसको लेभलको एकदम माथिसम्म पुगेर अनि क्लासहरूमा पनि सबै रुमहरू पनि त्यसरी चाहिँ गयो। अब तपाईँको कतिपय पानी चाहिँ यहाँ अब जाने ठाउँ भएको कारणले गयो। रुममा चाहिँ अब कहीँ पनि जान नसक्ने कारणले त्यहीँनिर भएको चाहिँ हरेक बुकहरू, डायरीहरू अब जति पनि चाहिँ तपाईँको हजुर कुनै पनि कामै नलाग्ने चाहिँ भएको अवस्था देखिन्छ।
हिजो पनि यहाँ देख्न सक्नुहुन्छ तपाईँले जुन कतिपय सामग्रीहरू किचन थियो।
हजुर किचन हो। अब तपाईँको यतापट्टि पनि तपाईँको एकदमै चाहिँ किचनमा पनि अस्तव्यस्तै भएको छ, कुनै पनि कुराहरू काम नलाग्ने नै भएको देखिन्छ। तपाईँको लगायत फर्निचरका ऊहरू पनि हेर्न सकिन्छ, सबै कुनै पनि चाहिँ काम नलाग्ने अवस्था।
हजुर, यतापट्टिको देख्न सक्छौँ हामीले जुन रुम, क्लासरुम पनि यस्तो छ यहाँ। जुन पानी परिसकेपछि अहिले महानगरपालिकाको टोली, विशेष गरी नगर प्रहरी बलको टोलीले यो सरसफाइ गर्ने, पानी निकाल्ने काम गरिरहेको छ। र हिजो शनिबार भएकाले पनि अब पढाइ त थिएन होइन, विद्यार्थीहरू हुने कुरा भएन दिउँसो। अब आजबाट भने जुन यो क्लास सञ्चालन हुने कुरा रहेछ, तर यस्तो भयो, हेर्न सक्नुहुन्छ बिजोग यहाँको जुन बर्सातको कारणले। अब आशा गरौँ जुन खोला उत्खनन गरिसकेपछि, स्ल्याब निकालिसकेपछि भने अब यो समस्या समाधान हुनेछ, आगामी दिनबाट डुबान नहोला। जहाँ जहाँ महानगरपालिकाले स्ल्याब खुल्ला गरेको छ त्यहाँ डुबान भएको थिएन। यद्यपि यो डेब्रिजका कारणले जुन निकाल्न सकिएन समयमै र त्यसको कारणले पनि पानी चाहिँ अलिकति ओभरफ्लो भएको देख्न सकिन्छ। तपाईँ टिचर हुनुहुन्छ?
होइन, स्टाफ चाहिँ
स्टाफ हो तपाईँ? भनेको विगतमा नि डुब्थ्यो यहाँ पानी है?
विगत डुब्दैन थियो। यो अहिले चाहिँ अब यो हल्का पानी आउने, बाहिर अलिअलि हुन्थ्यो, त्यहाँबाट पछि चाहिँ अहिले चाहिँ यो फर्स्टचोटि हो।
हल्का पानी आउँथ्यो होइन? यता त पसेन होइन म्याडम? यो भागमा पसेन, यो अलि हाइट भयो होइन? अनि प्रत्यक्षदर्शी कति बजेदेखि हुनुहुन्छ तपाईँ यहाँ?
आज बिहान मात्रै आएको हामी त।
हो, त्यति बेला योभन्दा अलि जलमग्नै थियो?
यो पुरै हिलो नै भरिएको थियो।
हजुर।
महानगरको टोलीहरूले आएर सफा गरेर अलि धेरै राम्रो भयो।
किन डुब्यो होला त यसपालि तपाईँलाई किन लाग्छ, के लाग्छ?
अब अस्ति भर्खर त्यो बच्चा डुबाएको थियो नि सामाकोशी खोलाले, खास त्यो कारणले गर्दाखेरि उहाँहरूले अब यो खोला थुनेरै घरहरू बनाइएको छ नि त, त्यो कारणले गरेर अब खनेर निकाल्नुपर्ने उसमा उहाँहरूले त्यहाँ पुरिदिनु भएछ कि, खन्दै निकाल्दै त्यहाँ उ गर्दै गएपछि अब जहाँ
हजुर। ए त्यो ब्रेकरले हानेको टुक्रा टाक्रीहरू डेब्रिजहरू चाहिँ त्यो खोलामै झऱ्यो अथवा त्यो अवरुद्ध भएर पानी रोक्यो, जाम भयो।
हजुर हजुर हजुर, त्यही जाम भएको कारणले गरेर अब जहाँ हाइट जहाँ छोटो छ, जहाँ सानो छ त्यहीँमा अब भल त बगेर आउने यहीँ भयो नि त, त्यस कारणले गरेर अब यहाँ हाम्रो हाइट पनि अलिकति कम भएको कारणले यता सबै छिर्यो।
यहाँ प्रिन्सिपल अथवा म्यानेजमेन्ट कहाँ कहाँ हुनुहुन्छ सरहरू?
हाम्रो म्यामहरू अफिसमा हुनुहुन्छ।
के कति क्षति भयो भनेर केही प्रारम्भिक जानकारी लिनुभयो यहाँ?
अब खासै त्यो त भएन, तर अब यसरी हेर्दाखेरि पनि थाहा भइहाल्छ नि, धेरै नै भएछ। अब किताब कपीहरू हुँदैन थियो।
डुबान विगतमा नि हुन्थ्यो तपाईँहरूको यहाँ? पानी नै पस्दैन थियो कि?
पहिला पहिला बाढी चाहिँ आएको हो, पानी चाहिँ पस्या हो। योभन्दा एक दुई हप्ता अगाडि जस्तो पनि यस्तो चाहिँ भएको थिएन, जे होस् आधी आधी घुँडा घुँडासम्म चाहिँ पानी आइसकेको थियो।
यसपालि बढी आयो
हजुर, यसपालि बढी आयो।
भनेको आजको क्लास स्थगित भयो यहाँहरूको होइन?
हजुर।
अब कति दिन लाग्छ?
अब कति दिन हुन्छ थाहा छैन सर।
यहाँहरू के टिचर हुनुहुन्छ यहाँको?
हजुर, सबैजना।
देख्दैछौँ लोटस जुन मन्टेश्वरी दर्शकवृन्द, यो सामाखुसी खोला उत्खनन गर्ने क्रममा महानगरपालिकाको ब्रेकरले जहाँ डोजर चलेको थियो र त्यहाँ डेब्रिजहरू क्लियर गर्न नसक्दा, समयमै गर्न नसक्दा खेरि यो अवस्था आयो। हुन त अब त्यो नियमित हिसाबमा उहाँहरूले पछाडि पछाडि डेब्रिज पनि निकाल्दै अगाडि बढ्दै गरेको महानगरपालिकाको विभिन्न सरसामानहरू, उपकरणहरू, डोजर, ट्रिपर, जनशक्ति हामी देख्छौँ। तर पनि ठ्याक्कै के परिदियो भने हिजो जुन ठाउँमा ब्रेकर चलाइयो त्यो ठाउँको डेब्रिज भने निकाल्ने क्रममा थिए, तर निकाल्दा निकाल्दै पनि यो अवस्था आयो।
ब्रिज सबै तल पिँधमा गएर बस्यो, माथि माथि ओभरफ्लो भयो, पानी चाहिँ साइडतिर आएको जस्तो लाग्छ मलाई।
हजुर, भनेको यो कहिलेदेखि कति बजेदेखि तपाईँहरूको यस्तो भयो?
हजुर, यो हिजो 3 बजेबाट, करिब 3 बजे।
अपराह्न दिउँसोको 3 बजेबाट कि राति बिहानको 3 बजे?
हजुर हिजो दिउँसो अपराह्न 3 बजेबाट।
3 बजेबाट है। अनि सुन्नुहोस् न, यो अहिले हामीले देख्दा त यो छ होइन, अघि पछि त झन् जलमग्नै थियो होला होइन?
हजुर हजुर, यहाँ त यो हामी आउँदासम्म पनि हिजो बेलुकी लगभग हाम्रो कम्मर जति चाहिँ पानी नै थियो यहाँ चाहिँ सबै। अहिले बिहान आएपछि यो काठमाडौँ महानगरपालिका यो प्रहरीहरूले चाहिँ अलिअलि खोल्नुभयो, सफा गर्नुभयो। अब सबै डुबानमा भएको सबै सामानहरू चाहिँ उता कोठामा लगेर व्यवस्थापन गरेका छौँ हामीले।
अनि सर अब के छ, कति के कस्तो क्षति भयो तपाईँहरूको?
क्षति त क्षतिपूर्ति धेरै नै भएको छ, पुरानो डाटाहरू केही पनि छैन, अफिस रुम पूर्ण रूपमा डुबानमा पऱ्यो होइन। त्यस्तै गरेर यो कार्पेटहरू विद्यार्थीको हाम्रो जति पनि मन्टेश्वरी स्कुल भएपछि त्यही अनुसारको व्यवस्थापन थियो होइन। सबै लगभग केही पनि बाँकी छैन, सबै डुबानमै, यतापट्टिको रुमहरू सबै डुबान।
आज के प्रभावित भयो क्लासहरू?
आज त पूर्ण रूपमै प्रभावित भइहाल्यो। अब आज हुनेवालै थियो।
आज हुनेवालै थियो क्लासहरू? यो कोठाको हालत तपाईँले देख्न सक्नुहुन्छ, कक्षा कोठाहरू र यहाँका विभिन्न सरसामानहरू बिग्रेको, यहाँको सामानहरू निकालेको भन्ने हामीले सुन्नमा आएको छ। अमर सर नमस्कार, कति बजेदेखि खट्दै हुनुहुन्छ?
नमस्कार। हामी त बिहान 7 बजीदेखि नै हो।
बिहान 7 बजेदेखि यो डुबान भएछ होइन? आज ब्रेकर चल्छ चल्दैन, नयाँ स्ल्याबहरू खोल्नुहुन्छ कि हुन्न?
खोइ त्यो चाहिँ मलाई पनि थाहा भएन, सरहरूलाई सोध्नुपर्छ।
ए अपडेट हुन्छ।
यो पहिला यो क्लियर गर्नु छ, यसले गर्दाखेरि
ए यो डेब्रिजहरू निकाल्ने, यो ननिकाल्नेले पनि कतिपय डुबान अलिक बढी भयो कि भन्ने कुराहरू छ।
यो अलिक बढी त्यो फलाम काट्दाखेरि यो चाहिँ तल खसालिदियो पानी, यो जुन यो कङ्क्रिट चाहिँ खोलामा खसालिदियो, त्यसले गर्दा माथि आयो अनि बढी क्षति भयो।
ए फलाम काट्दाखेरि, ए अँ हो, यो फलाम काट्नेहरूले त्यो खोलामा फाल्थे।
हजुर,
ए अहिले निकाल्नुभयो यहाँहरूले, अब त सनाना पानी बग्यो।
अब चाहिँ क्लियर हुन्छ।
हस्, अम्बर विक्रम कार्की सर हुनुहुन्थ्यो, काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका असैसाफ अमर विक्रम कार्कीसँग हामीले कुराकानी गऱ्यौँ। सँगसँगै हामीले देखिरहेका छौँ यहाँ जुन निरन्तर काम पनि महानगरपालिकाको टिमले गरिरहेको छ दर्शकवृन्द।